पुलिसलाई खुल्लाम अस्ति ठमेलमा यो अरू गुन्डाहरूले प्रहरीलाई धक्कमार दिँदैन, प्रहरीलाई कुटेको छ। अनि यिनीहरूलाई फुलको माला लाएर त यो धरौटीमा त रिहा गरेको छ अहिले। भोलि तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज देशको अन्तिम घडीमा देश रहने हो कि नरहने हो, त्यसकारण राजा ज्ञानेन्द्रबाट जुन सम्बोधन गरिबक्सेको प्रजातन्त्र सहितको राज संस्था पुनर्स्थापनाको माग गरेर उहाँले जनताको माग गर्नुभएको छ। तपाईँहरूको भनाइ के छ? देश चाहिन्छ कि चाहिँदैन? यदि आज हामी यहाँ जति स्वतन्त्रसँग हिँडिरहेको छ, भोलि विदेशीको हातमा यो देश पर्यो भने सबैको घर घरमा आएर आक्रमण गर्दैछ। राम्रोसँग होस गर्नुहोस्। तपाईँहरू नेपाली जनता, आज राजाले दलहरूलाई होइन जनताको साथ मागेको छ। साथ दिनुहुन्छ कि हुन्न? त्यसकारण आज जुन यहाँ एउटा महाशिवरात्रिको दिनमा हामी आज जुन देवी कुमारी माताको प्राङ्गणमा आएर हामी वरदान माग्दै राज संस्था सहितको राजालाई राजगद्दीमा ल्याउने तपाईँहरूले सक्नुहुन्छ कि हुन्न? हामी तपाईँहरूसँग मद्दत माग्न आएको।
देश छोडे पनि कहाँ हुन्छ?
पुलिसलाई कुटिरहेको छ। किन कुट्यो पुलिसलाई? पुलिसलाई कुटेको भनेको मैले अघि भर्खर भने जनता कमजोर हुन साथ राजदरबार खतम, राज संस्था खतम भयो। आज पुलिस कमजोर भयो भने जनताको कुनै हैसियत हुँदैन।
देशभक्त सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरू, हामी यहाँ यो नेपाल राष्ट्रको एकीकरण पश्चात बडा महाराजा विराट पृथ्वीनारायण शाहले राज्याभिषेक गर्नुभन्दा पहिला कुमारी देवीको अर्चना गरिसकेपछि यही परतिरबाट अनि यो नारायणहिटीमा प्रवेश गरिबक्सनु भएको यो पवित्र स्थलमा छौँ। यहाँ आज नेपालको सार्वभौम सत्ता नेपाली नागरिकहरूबाट छिनेर विदेशीहरूलाई बुझाउने दल र नेता नामका नेपाली अनुहारका विदेशी दलालहरूका विरुद्ध महाराजा विराट ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट प्रजातन्त्र दिवसका अवसरमा बक्स भएको सम्बोधनका सम्बन्धमा स्वागत गर्नका लागि उपस्थित भएका छौँ। र यो सन्दर्भमा आज हामीले महाशिवरात्रिका दिन, सैनिक दिवसका दिन यहाँ दीप प्रज्वलन गरेर महाराजा धीराजको सो शुभ सन्देशको स्वागत गरेका छौँ। आज सेना दिवस, म नेपाली सेनासँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि सेना दिवसको अर्थ के हो नेपाली सेनाले बुझ्नुपर्छ। नेपाली सेनाले विदेशी दलालहरूलाई सलाम गर्ने होइन, नेपाली सेनाले विदेशी दलालहरूलाई स्यालुट ठोक्ने होइन, ठोक्नुपर्छ अर्कै कुरा, त्यो राष्ट्रियताको भावना कसरी बिउजन्छ त्यो ठोक्नुपर्छ।
म विनम्रतापूर्वक निवेदन गर्छु कि यो महाराजाधिराजबाट बक्स भएको सम्बोधनका सम्बन्धमा केही केही दलका व्यक्तिहरूले, केही केही विद्वत भनिएका व्यक्तिहरूले, नामको अगाडि डा लेख्नेहरूले प्राप्त भएको उपलब्धि तपाईहरूले गुमाउने हुनुभयो। समानुपातिक ल्याएका थियौँ, यो लोकतन्त्र गणतन्त्र के के भन्नेपछि तपाईले त्यो उपलब्धि अन्त्य गर्ने बाटोतर्फ समर्थन गर्नुभयो।
आज यो अचानक मात्र भन्दिनँ, प्रजातन्त्र प्रजातन्त्र नै हो। सायद नेपालमा हामी नेपालीहरूले वास्तविक यथार्थलाई बुझ्नु पर्दछ। सन्दर्भ छोटो राख्दछु। सरकारबाट बक्स भएको जुन यो उद्घोष अर्थात् आह्वान गरिबक्सेको छ, राष्ट्र राष्ट्रियता र स्वाधीनता र स्वाभिमानको अखण्डता अस्मिता नखत्कियोस् भन्ने सरकारले बेला बखतमा राज्यमा सरकारले दरबार छाडी बक्सी करिब करिब 15 देखि 18 वर्ष यता हामीलाई सम्बोधन मार्फत अहिले नेपालमा मात्र नभएर विश्वमा संचार जगतहरू पत्रकारहरू थुप्रै छन्, उहाँहरूले सम्प्रेषण गर्नुहुन्छ। त्यस्तै गरी यो सम्प्रेषण गरिएको खबरहरू छन्, अर्थात् हामीले बोलेका छौँ राष्ट्र राष्ट्रियताको लागि, देशको लागि। प्रजातन्त्र भनेको देशको स्वाभिमानको बचाइराख्ने व्यवस्था हो। लोकतन्त्र र गणतन्त्र भनेको लुटमार र ब्रह्मलुट गर्ने व्यवस्था हो भन्ने कुरो आज होइन। म नजन्मिँदै यहाँ यस्ता स्रष्टा सर्जकहरू हुनुहुन्छ। यद्यपि नेपाली काङ्ग्रेस पार्टीमा पनि थियो, नेपाल कम्युनिस्ट पार्टीमा पनि थिए। अहिले 10 वर्ष जनयुद्ध लडेर 62-63 पछि शान्ति सम्झौतामा आएका माओवादी जनयुद्धवादीहरूका नेता महोदयहरूलाई पनि म यो सुसूचित गर्न चाहन्छु। देशको अखण्डता भत्कियो भने के हुन्छ, स्वाभिमान र स्वाधीनता गुड्यो भने के हुन्छ? बेला बखतमा राजाले बोल्दा पार्टीका दलका नेताहरूले धेरै धम्काउने गरेका छौँ, हामी यो सहेर बसेका छौँ। यो प्रजातन्त्र भनेको सबै नेपालीको हाम्रो अखण्डता भनेको हामी एक अर्काबीच मतभेद होइन, हाम्रो वैशिष्ट्यता र सहिष्णुता जोडेर बसेको। जसरी पृथ्वीनारायण शाहले एकतामा अनेकता, अनेकतामा एकता, यो जोडेर हामीलाई समाहित गरेर गइबसेको छ। आज यो राष्ट्र विश्वमा साना छौँ, तथापि हामीले भन्नु परेको धेरै लामो छन्। आजको सन्दर्भमा चाहिँ श्रीपाद महाराज सरकार ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई अहिले राज्य सत्तामा सत्ताधारीहरूले पूर्व राजा भन्छन्। म यो कदाचित सुन्न चाहदिनँ। राजा कहिले पनि पूर्व पश्चिम उत्तर दक्षिणको हुँदैन, राजा एकै ठाउँको मात्र हुन्छ। त्यसकारण यो हिमवत खण्ड आर्यवत खण्डभित्रमा हाम्रो वैशिष्ट्य भनेको वास्तविक वैदिक सनातनको चलाउने कर्मकाण्डका विधिमा ब्राह्मणत्व ब्रह्मत्व चलाउने पण्डुलिपि अध्ययन गरेका शास्त्रोक्त र विधाता बाहुनहरूलाई पनि म के भन्न चाहन्छु भने धर्मको नीति र आचरण संहिता छ, पालन त गर्न छ, अवलम्बन गरेर जाने हो। बुद्ध भगवानले दिएको पञ्चशीलता सबै धर्मावलम्बीहरूले पालन गर्नुपर्छ, चाहे बाहिरबाट आएको इसाई धर्म होस्, चाहे मुस्लिमहरू होस्, चाहे हामी बौद्ध धर्मावलम्बी हौँ, चाहे हिन्दूवादीहरू। विश्वमा अहिले हाम्रो हिन्दूहरूमाथि प्रहार गरिएको छ। झन्डै झन्डै 1.5 लाख क्रिस्चियनहरू यहाँ छन्, जहाँ जसले चर्चहरू थुप्रै बनाएका छन् उहाँहरू मण्डलीमा जानुहुन्छ। हाम्रै गीताको पाठलाई पिछलोको गरेर निकालेको विधि विधान हो। यो संसारमा एकम ब्रह्म द्वितीय नास्ति सर्वभूतां च हेतवे, होइन? त्यसैले गर्दाखेरि आजको एउटा परिप्रेक्ष्य भनेको राष्ट्र रहे, देश रहे, तपाईँ हामी रहौँला। हाम्रो देश भनेको विश्वमा सबैसँग शान्ति, सत्य, आनन्दसँग रहने देश हो। यहाँ कसैले आएर कसैलाई झैझगडा गराउने, कसैले कसैलाई वितण्ड मचाउने, कसैले कसैलाई खाटो गराउने प्रविधि गर्नुहुने छैनन्। विदेशी दाजुभाइहरू पनि यहाँ पाल्नु भएको छ। विश्वमा अहिले थुप्रै अरब भूमिमा लडाइँ भइरहेको छ, जस्तै एसियामा पनि रसिया र युक्रेन लडिरहेकै छन्। त्यस पछाडि गएर दक्षिण एसियामा अहिले अरूले हामीलाई लडाउन खोज्यो भने पनि हामी लड्न हुन्न। हाम्रो स्वाभिमान त बचाउने भनेको राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्त जनताहरू एक हुनुपर्छ। हामीलाई दलगत राजनीति कुनै मतलब छैन। 7 सालमा म जन्मेको छुइनँ, 15 देखि 17 सालमा म जन्मेको छैन। त्योभन्दा अगाडि जन्मेका मान्छेहरू यहाँ पार्टी र दलमा आबद्ध पनि थिए। जस बखतमा 15 देखि 17 पछि यो देशमा पार्टीलाई किन पार्टी प्रतिबन्ध गरियो र 18 वर्षपछि 2033 साल पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा राष्ट्रिय राजनीतिको उसमा मेलमिलापको कार्यक्रम राखेर आएको व्यवस्था आज तलदेखि माथिसम्म शिक्षण संस्थाहरूमा तल राजनीति गराउने नै सबै शिक्षकहरू, फेरि म भन्छु हेर्नुहोस्, म पनि शिक्षण के अरे सानोदेखि नै अध्ययन गर्दै धेरै पढेको छुइनँ, धेरै अध्ययन अध्यापन गरेको छुइनँ, तर नेपाल अधिराज्यको 14 अञ्चल 75 जिल्ला घुमेर कुन ठाउँमा कस्तो वेशभूषा छ, कस्तो अब अवस्था थियो भन्ने कुरो मलाई इतिवृत्तान्त छ भने मलाई सायद आज नेपाली दाजुभाइले मिडियामा विगतमा केही समयमा गत 78 सालमा पनि बोलेको छु, 79 सालमा पनि बोलेको छु। त्यस पछाडि गएर विभिन्न समयमा स्वर्गीय श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको जन्मोत्सवको कार्यक्रममा मैले बोल्ने गरेको छु।